संघीय राजधानी काठमाडौँबाट करिब 40 किलोमिटर पूर्व दिशामा अवस्थित काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकालाई धार्मिक, सांस्कृतिक र ऐतिहासिक नगरको रूपमा चिनिन्छ। पूर्वमा तेमाल गाउँपालिका, पश्चिममा धुलीखेल र पनौती नगरपालिका, उत्तरमा पाँचखाल र धुलीखेल नगरपालिका, दक्षिणमा रोसी र बेथानचोक गाउँपालिकासँग भौगोलिक सिमाना जोडिएको यो नगरपालिका 102 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो नगरपालिकामा 2078 सालको राष्ट्रिय जनगणना अनुसार कुल जनसङ्ख्या 26,280 रहेको छ। साबिकको मथुरापाटी फुलबारी, मेथिनकोट, कानपुर कालापानी, खनालथोक, पुरानो गाउँ दाप्चा, छत्रेबाँस दाप्चा, डराउने पोखरी र श्यामपाटी सिमलचौर सहित 8वटा गाविसहरूलाई समायोजन गरेर नमोबुद्ध नगरपालिकाको स्थापना भएको हो। हाल यो नगरलाई 11वटा ओडाहरूमा विभाजन गरिएको छ। प्राकृतिक एवं धार्मिक महत्त्व बोकेको नमोबुद्ध नगरपालिकाले जनप्रतिनिधिको नेतृत्व पाएसँगै समृद्ध स्थानीय तहका रूपमा लम्किरहेको छ।
पहिलो शपथ ग्रहणमा चारवटा बुँदामा मैले सही गरेको थिएँ। यो नगरलाई वातावरण मैत्री नगर बनाउँछु, यो नगरलाई बालमैत्री नगर बनाउँछु, यो नगरलाई कृषि मैत्री नगर बनाउँछु र यो नगरलाई पर्यटन मैत्री नगर बनाउँछु भन्ने ढङ्गले जुन पहिलो शपथ ग्रहण पश्चात ती कुराहरूलाई अघि बढाइरहँदा त्यो हिजो प्रतिबद्ध पत्रमा लेखिभित्रका मेन एजेन्डाहरू थिए। त्यसलाई अघि लानको लागि धेरै अप्ठ्यारा कुराहरू पनि थिए। त्यो अप्ठ्यारा कुराहरूलाई चिर्दै हामीसँग त्यस्ता किसिमको ऐन कानुन पनि थिएन, बस्ने कार्यालयको पनि अभाव थियो। हाम्रा वडामा रहेका संरचनाहरू, वडाका कर्मचारीहरूको अवस्था पनि न्यून थियो। किनभने यो काभ्रे जिल्लाको नगरपालिकाभित्रको पाँचौँ नम्बरमा पर्ने छवटा पालिकामध्ये पाँचौँ नम्बरमा पर्ने नगरपालिका गठन भएको। त्यसैले एउटा सम्भावित देखिएको कुरो एउटा कालोपत्रे भएको रोड मात्रै बिपिवाई देखिन्थ्यो भने अब वडाबाट केन्द्रसम्म जानको लागि हाम्रा बाटाघाटहरू थिएनन्। पानी पऱ्यो भने मोटरसाइकल आउन नसक्ने, जुत्ता खोलेर आउनुपर्ने, कुनै सुत्केरीहरू हुनु पऱ्यो भने स्ट्रेचरमा लानुपर्ने, डोकोमा लानुपर्ने अवस्था थियो। तर यो 5 वर्षभित्र हामी निर्वाचित भइसकेपछि स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, कृषि बजारीकरणको क्षेत्रमा, चेतनाको विषय विकासमा धेरै कुराहरू हामीले र स्वास्थ्यको क्षेत्रमा धेरै कुराहरू परिवर्तन गर्न सकेका छौँ। त्यो परिवर्तन केले ल्यायो भने समयले ल्यायो। विकास भन्ने कुरो समयले ल्याउँछ। त्यसैले हिजोको दिनमा पनि विकास भएन मैले भनिनँ, विकास त थियो तर केन्द्रीकृत थियो। त्यो स्थानीय तहलाई त्यो जिम्मेवारी पूर्ण थिएन। यो सङ्घीयताको मोडलले गर्दा स्थानीय तहलाई सरकारको रूपमा निकायलाई तपाईँको चाहिँ के अरे संस्थागत गरेर स्थानीय तहको रूपमा यसलाई विकास गरियो। त्यसैले सरकार रूपमा विकास गरियो। त्यसैले यहाँ चाहिँ देब्रे दायाँ अथवा राजनीतिक रूपमा पनि प्रतिपक्षविहीन कुनै पार्टीको त्यहाँ तपाईँको के अरे भूमिका भन्दा पनि विकास कसरी गर्ने भन्ने विषयमा जानुपर्छ भन्ने किसिमको पनि हामीले त्यसलाई सोच्यौँ। र पहिलो निर्वाचित भएर शपथ ग्रहण लिइसकेपछि मैले अघि नै भने 4-5वटा एजेन्डाहरू जुन अघि बढाइएको थियो, प्रतिबद्ध पत्रहरूलाई मध्यनजर राख्दै पहिलो वर्ष नीति तथा कार्यक्रम बनाउँदाखेरि मैले 11 वटाको गाउँ बस्तीहरूमा आफै घुमेर आफै डुलेर लगभग तपाईँको प्रत्येक टोल बस्तीहरूको मैले अवलोकन गरेँ, इन्जिनियर साहबहरू लिएर गएँ, प्रमुख प्रशासनिक अधिकारी लिएर गएँ र यो पहिलो पालिकाको चाहिँ के अरे निर्वाचित सरकारले कस्तो किसिमको चाहिँ नीति तय गर्नुपर्छ भनेर छलफल गर्नको लागि तयार गरेँ। त्यसपछि मलाई एउटा कुरो मनमा जाग्यो, अब यसलाई चाहिँ विज्ञहरूको एउटा भेला बोलाएर नमोबुद्ध नगरपालिकाभित्र रहनुभएका विभिन्न निजामती सेवा, प्राविधिक सेवा, अन्य सेवा व्यवसायमा काम गर्ने उद्योग व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, कृषिका विज्ञहरू, नेपाल सरकारको ओहदामा पुगेका विभिन्न व्यक्तित्वहरूसँग रहेर एउटा अन्तर्क्रिया गर्न मन लागेर 110-11 जनाको चाहिँ सहभागीमा धुलीखेलमा एउटा विज्ञ टोलीको भेला गराइयो र नगरपालिकाको सम्भावना के छ, यसको अवस्था के हो भनेर र हामीले बोलिरहेको नीतिका रूपमा मैले तिनवटा पार्टी यहाँ चुनाव लडिरहेको थियो, तिनटै पार्टीको घोषणापत्रलाई स्टडी गरेँ, मैले अध्ययन गरेँ र त्यो अध्ययन गरिएका कुराहरूलाई चाहिँ बुँदागत रूपमा लगेर यसलाई अब कसरी लिपिबद्ध गर्ने, विकासमा कसरी यसलाई ढाल्ने भनेर त्यहाँ छलफल गरेँ। त्यो छलफल गरिसकेपछि त्यहाँमा धेरै राम्रा कुराहरू आएका थिए। तिनै कुराहरूलाई राखेर हामीले पहिलो वर्षको नीति तथा कार्यक्रम बनायौँ, बजेट छलफल गऱ्यौँ। बजेटको स्रोत साधन त्यति ठुलो पनि थिएन, हामीलाई धेरै अनुभव पनि थिएन, ऐन कानुन पनि छैन, बस्ने टेबलमा पनि कुर्सीहरू पनि कर्मचारीलाई अपुग छ, वडामा कसरी पुग्ने भन्ने पनि अप्ठ्यारो अवस्थालाई मध्यनजर गरेर नीति बनायौँ, नीतिसँगै बजेट बनायौँ। बजेट बनाइसकेपछि नगरपालिका 5 वर्ष, 10 वर्ष, 15 वर्षमा नगरपालिका कस्तो बन्छ भन्ने किसिमको अवधारणा पत्र पहिलो नगरपालिकाको पहिलो सभामा प्रस्तुत गरेको नीति बन्दछ। त्यो नीतिमा त्यो कुरो राखिएको थियो।
यस क्षेत्रमा 6500 वर्ष पहिले सिंगत छेन्पो नाम गरेका राजाले राज्य गर्दथे भन्ने धार्मिक विश्वास कायम छ। उनका तीन भाइ छोराहरूमध्ये कान्छा छोराले भोको र अचेत अवस्थामा रहेको 5वटा डमरू र बघिनीलाई आफ्नो तिघ्राको मासु र छाती खोपेर रगत निकाली खुवाएको भन्ने किम्बदन्ती रहेको छ। सोही स्थानमा शाक्यमुनि गौतम बुद्धले तपस्या गरेको हुनाले उक्त स्थानको नाम नमोबुद्ध रहन गएको धार्मिक मान्यता रहेको छ। प्राकृतिक एवं धार्मिक महत्व बोकेको ऐतिहासिक धार्मिक तीर्थस्थल नमोबुद्धको नामबाट नै यो नगरको नाम नमोबुद्ध राखिएको हो। प्राकृतिक रूपमा कतै समथर उपत्यका, कतै तरेली फाँट त कतै डाँडा पाखा, खोला नाला, हरियाली जंगल, कतै पाखा पखेरो, ताल तलैया, कतै लामो इतिहास बोकेका गाउँबस्तीको सौन्दर्यता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विकास समृद्धिको सम्भावनाले भरिपूर्ण स्थानीय तह हो तपोभूमि नमोबुद्ध नगरपालिका। यिनै महत्वहरूलाई थप उच्च बनाउँदै यहाँका जनप्रतिनिधिहरूले काम गरिरहेका छन्। विविध भाषा, धर्म र संस्कृतिको धनी यस नगरमा बाहुन, छेत्री, तामाङ, नेवार, मगर, दलित आदि समुदायको मिश्रित बसोबास रहेका छन्। कृषि, व्यापार र पर्यटन हाम्रो सशक्त अभियान भन्ने मूल नारालाई आत्मसात गर्दै नगरपालिकाले आयमूलक कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछिको छोटो समयमा नै दीर्घकालीन महत्वका दर्जनौं कामहरू सम्पन्न भई तीव्र विकासको गतिमा रहेको छ सुन्दर पर्यटकीय नमोबुद्ध नगरपालिका। यहाँका मठ मन्दिर, गुम्बा, चैत्य तथा महत्वपूर्ण धार्मिक स्थलहरूले छुट्टै पहिचान बोकेका छन्। नमोबुद्ध नगरपालिकाको छिमेकी तेमाल गाउँपालिका भित्र रहेको 6 घ्याङ मध्येको 226 वर्ष पुरानो ऐतिहासिक महत्व बोकेको लास्कोट देछलिङ गुम्बा यसै नगरपालिकाको वडा नम्बर 5 कानपुरमा पर्दछ। रोसी खोला, दाप्चा खोला, सोती खोला, हिले खोला, झिङ्गु खोला, दहरे खोला, समुद्रे खोलाहरूको साथमा डराउने पोखरी, भैरव कुण्ड, ठुलधारा पोखरी जस्ता ताल तलैयाहरूले नगरको प्राकृतिक सौन्दर्यतालाई थप टेवा पुर्याएको छ। नमोबुद्ध नगरपालिकाले स्थानीय तहको निर्वाचनपछि छोटो समयमा नै अपाङ्ग मैत्री नगरपालिकाको भवन निर्माण सम्पन्न गरी सोही भवनबाट सेवा सञ्चालन गर्न सफल भएको छ भने भौतिक विकास पूर्वाधार निर्माणमा उल्लेखनीय उपलब्धिहरू हासिल भएका छन्। हालसम्म यस नगरपालिकाको वडा नम्बर 2 लकाइने, वडा नम्बर 3 भेडाबारी, वडा नम्बर 6 चौकीडाँडा पिपलबोट, वडा नम्बर 7 खनालथोक, वडा नम्बर 8 डराउने पोखरी, वडा नम्बर 9 दाप्चा छत्रेबाँस, वडा नम्बर 10 पुरानो गाउँ, वडा नम्बर 11 कुरगाउँमा वडाको प्रशासनिक भवन र स्वास्थ्यको भवन निर्माण सम्पन्न गरी सेवा दिँदै आएको छ भने वडा नम्बर 4 काफ्लेथोक र वडा नम्बर 5 कानपुर कालोपानीमा वडा कार्यालय र स्वास्थ्य भवनहरू निर्माणाधीन अवस्थामा रहेका छन्। वडा नम्बर 1 फुलबारीमा वडा कार्यालय र स्वास्थ्य भवन बनाउने प्रक्रियामा रहेको छ। नगरपालिकाको भवनबाट सम्पूर्ण वडा कार्यालयसम्म जोडिने कच्ची सडक सञ्जालको स्तर उन्नति, भकुण्डे चोकबाट नगरपालिका कार्यालय जोड्ने 600 मिटर सडक खण्ड, नौबिसे काँक्रे सडक 1400 मिटर, भकुण्डे आरुबारी चौर तल्लो हटिया सडक 500 मिटर सडक खण्ड कालोपत्रे सम्पन्न भएको छ। त्यसैगरी भकुण्डे चोक नगरपालिका हुँदै दारे गौडा जाने सडक, भकुण्डे आरुबारी चौर दाप्चा सडक, श्रीराम बस्ती बुच्चाकोट सडक निर्माण कार्य सम्पन्न भइसकेको छ भने काभ्रे भन्ज्याङ दाप्चा सडक कालोपत्रे गर्न नगर सफल भएको छ।
लास्कोट फुलिम डाँडा बाटो, बीपी राजमार्ग जनकल्याण सडक, भकुण्डे आरुबारी तल्लो हटिया पिपलटार सडक, एकलेखेत चिन्डे भालुखर्क लगायतका सडक मर्मत एवं स्तर उन्नतिको काममा नगरपालिका तीव्र गतिमा अगाडि बढेको छ। भकुण्डे कानपुर कोटतिमाल रेन्जेन दोर्जे सडक खण्ड, दाप्चा बसेरी सिमले लहरे मोटर बाटो निर्माण, भकुण्डे भित्री सडक 20 किलो हुँदै नगरपालिका भवन जोड्ने सडक, चौकी डाँडा हुँदै वडा नम्बर 6 जोड्ने सडक, भकुण्डे उपत्यका बाइपास सडक, बीपी राजमार्ग वडा नम्बर 2 जोड्ने सडक, भकुण्डे आरुबारी चौर तल्लो हटिया सडक, भकुण्डे चोक आर्मी ब्यारेक ऐसेलु चौर दारे गौडा नासपाती बोट सडक, जयटार जनक मावि सडक, श्यामपाटी काउसे आरुबारी चौर पुजारी टापु सडक, बीपी राजमार्ग हिराको पसल फुलबारी सडक आदि नगरले निर्वाचनपछि तयार पारेको गुरु योजनाको मुख्य सडक खण्डहरू हुन्। त्यसैगरी नगरपालिकाको नगर गौरवको योजनाहरूमध्ये बुचाकोट भिडाबारी कमेरे जोड्ने 15.5 किलोमिटर सडक कालोपत्रेको तयारीमा रहेको छ। बाह्य तथा आन्तरिक पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु नमोबुद्धमा प्रवेश गेट, सिँढी निर्माण, ढुङ्गा छाप्ने कार्य, सार्वजनिक शौचालय निर्माण लगायतका पूर्वाधार तयार पारिएका छन्। वडा नम्बर 1 मा माने निर्माण, वडा नम्बर 3 मा रहेको भैरवकुण्ड मन्दिरको उत्खनन गरी जीर्णोद्धार गरिएको छ भने वडा नम्बर 5 कानपुरमा रहेको रक्तकाली मन्दिरको जीर्णोद्धार, राजा रिन्जेन दोर्जेको शालिग निर्माण गरी तामाङ समुदायको ऐतिहासिकतालाई जगेर्नामा नगरपालिकाले विशेष ध्यान दिएको छ। यसैगरी वडा नम्बर 10 मा रहेको कोटकालिका मन्दिरसम्म जानका लागि सिँढी निर्माण, सार्वजनिक शौचालय तथा मौलो पूजा गर्ने स्थलको निर्माण गरिएको छ। श्रीराम बस्ती पानी ट्याङ्की सडक ढलान, कभर्ड हलको निर्माण, मेथिनकोट खानेपानी आयोजनाको भवन, ज्येष्ठ नागरिक प्रतिष्ठान भवन, जगबैजेश्वर मन्दिर परिसरमा पुल निर्माण, दाप्चा खोला संरक्षण परियोजना, एकल महिला भवन, नमोबुद्ध पिकनिक स्पोट, दाप्चा बजार पुनरुत्थान पछिको परिकल्पना, जोर सल्लाह स्थित तरकारी सङ्कलन केन्द्र, शहीद नवराज पाठक स्मृति प्रतीक्षालय, कृषि भवनसँगै निर्मित आवास गृह, रोसी बाङ्मय प्रतिष्ठानको भवन, चिल्ड्रेन पार्कको गुरु योजना। स्थानीय निर्वाचनपछि नमोबुद्ध नगरपालिकाले भौतिक संरचनामा पाएका मुख्य उपलब्धिहरू हुन्। ऐतिहासिक धार्मिक स्थल नमोबुद्ध परिसरलाई यस नगरको मुख्य धार्मिक स्थलको रूपमा चिनिन्छ भने कालिका मन्दिर दाप्चा, श्रीकृष्ण मन्दिर दाप्चा, जगबैजेश्वर मन्दिर नौबिसे, भीमसेन स्थान दाप्चा, अमर अखण्ड हरिनाम सङ्कीर्तन, फुलबारीको मथुरेश्वर, श्यामपाटीको शिव मन्दिर, रक्तकाली मन्दिर, कालिका मन्दिर कालापानी कानपुर, धुवाकोट देवी मन्दिर, भैरवकुण्ड सातमुल बोहरे, रेन्जेन दोर्जे स्मृति प्रतिष्ठान कानपुर कोटतिमाल, बुचाकोट भगवती, भीमसेन स्थान फुलबारी गरी यस नगरभित्र 16 वटा महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। यहाँ रहेका मथुरा पाटी, खरिदार पाटी, श्याम पाटी, पौडेल पाटी र भैरव पाटी जस्ता पौराणिक महत्त्व बोकेका पाटीहरूको संरक्षणमा नगरपालिकाले विशेष चासो लिएको छ। वडा नम्बर 8 मा रहेको पञ्चबुद्ध, वडा नम्बर 9 मा रहेको नेपाली बुद्ध पार्क, वडा नम्बर 9 गहतेमा निर्माण सम्पन्न गुरु रेम्पोचेको प्रतिमा बाह्य तथा आन्तरिक पर्यटकहरूको आकर्षक गन्तव्यको रूपमा नगरले नयाँ परियोजनाको विकास गरेको छ भने बुद्ध सर्किटको स्थापना गरी ट्रेकिङको नयाँ रुट पहिचान गरेको छ। कार्तिक शुक्ल पूर्णिमाको दिन नमोबुद्धमा विशेष मेला लाग्ने गर्दछ। त्यस दिन नेपालबाट मात्रै नभएर विदेशबाट पनि बौद्ध मार्गीहरू मेला भर्न आउने गर्दछन्। नमोबुद्ध नगरमा बसोबास गर्ने नगरवासीले विशेष गरेर दशैं, तिहार, लोछार, कृष्ण जन्माष्टमी, माघे संक्रान्ति, तीज लगायतका चाडपर्वहरू मनाउने गर्दछन्। ऐतिहासिक र धार्मिक महत्त्व बोकेको दाप्चा सहर नगरपालिका भित्रको पुरानो बजारको रूपमा चिनिन्छ भने बीपी राजमार्ग भकुण्डे बजार क्षेत्रलाई मुख्य व्यापारिक केन्द्रको रूपमा चिनिन्छ। नमोबुद्ध क्षेत्रमा महामहोपाध्याय थ्राङ्गु रेम्पोछेको सत्सङ्कल्पमा थ्राङ्गु फेदिङ गुम्बाको निर्माण गरी बौद्ध शिक्षालाई प्रचार प्रसार गर्नका लागि नगरले गुम्बा विद्यालय सञ्चालन गरेको छ। स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन अनुसार वातावरण, सरसफाई तथा विपद व्यवस्थापन तथा जनताको स्वास्थ्यलाई यस नगरले प्रमुख केन्द्रबिन्दुमा राखेर कार्य गर्ने गरेको छ।
वातावरण मैत्री नमोबुद्धको सपनालाई साकार गर्न अव्यवस्थित रूपमा खुलिएका भकुण्डे बजारका इट्टा उद्योगहरूलाई व्यवस्थापन गरी वन तथा भू संरक्षण, जलाधार संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका छन् भने आगलागी तथा डढेलो नियन्त्रणका लागि आफ्नै बारुण यन्त्र सञ्चालनमा ल्याएको छ। पुराना पोखरीहरूको तथ्याङ्क सङ्कलन गरी सो पोखरीहरूलाई पुनः उत्खनन गर्ने कार्यलाई तीव्रता दिँदै फुलबारीको धोबीधारा पोखरी संरक्षण, दाप्चा खोलाको मुहान संरक्षण, महादेव पोखरी, सिम पोखरी, भैरवकुण्ड पोखरी ढकाल थुम्का र हिले डाँडा पोखरी, डराउने पोखरी, चिहान डाँडा पोखरी, बागमारा पोखरी, स्थानीय जनताको श्रमदानमा निर्माण गरिएको जोगीमारा पोखरी, प्राकृतिक नदी नालाको संरक्षण गरी बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि आकर्षक केन्द्रको रूपमा विकास गर्न नगर अग्रसर रहेको छ। पौडेल चौर वातावरण मैत्री पार्क, बुच्चाकोट बाल उद्यान पार्क, लामीडाँडा सिटी पार्क, गहते सामुदायिक वन पिकनिक पार्क सहित 4वटा पार्कहरूलाई नगरले प्रवर्धन गरेर स्थानीय जनताको आर्थिक अभिवृद्धिमा जोड दिएको छ। स्वच्छ वातावरणको लागि वृक्षारोपण कार्यक्रम, एक ओडा एक चौतारी, एक ओडा एक पार्क निर्माण कार्यक्रम, वातावरण दिवसमा विशेष कार्यक्रम गरी वातावरण मैत्री नगर स्थापना गर्ने सपना साकार बन्दै गएको छ। मेथिनकोट अस्पताललाई 100 शैय्याको प्रादेशिक अस्पतालमा स्तरोन्नति गरेको छ भने दाप्चा स्वास्थ्य चौकीलाई नगर अस्पतालमा परिणत गर्नलाई नगरपालिका सफल भएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य अनुसन्धान केन्द्र स्थापनाको लागि डिपिआर सम्पन्न गरेको छ। नमोबुद्ध नगरपालिकाभित्र स्वास्थ्य चौकी 6वटा, आधारभूत स्वास्थ्य चौकी 6वटा, खोप केन्द्र 33वटा, गाउँघर क्लिनिक 24वटा सञ्चालनमा रहेका छन् भने 81 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू नगरवासीको स्वास्थ्य सेवामा कार्यरत छन्। कोभिड-19को महामारीमा नगरवासीलाई पर्न सक्ने स्वास्थ्य समस्याको उपचारका लागि क्वारेन्टाइन एवं आइसोलेसन केन्द्र स्थापना गरी उक्त महामारी समुदायमा फैलन नदिन नगरपालिकामा जनचेतना अभिवृद्धि गर्ने, आर्थिक रूपमा विपन्नहरूलाई राहत सामग्री उपलब्ध गराउने, दीर्घरोगी वृद्ध वृद्धाहरूलाई घर घरमा नियमित औषधिहरू उपलब्ध गराउने जस्ता कार्यहरू भएका थिए। मातृ शिशु स्वास्थ्यको क्षेत्रमा नगरले उल्लेखनीय कार्य गरेको छ। म स्वस्थ, मेरो नगरपालिका स्वस्थ भन्ने मूल नारालाई नगरले कार्यान्वयन गर्दै स्वास्थ्यको क्षेत्रमा उपलब्धिमूलक कार्य गर्न सफल भएको छ। नमोबुद्ध कोरोना योद्धाको सम्मान, सुत्केरी हुने महिलालाई वडा कार्यालय मार्फत आवश्यकता अनुसार निशुल्क एम्बुलेन्स वा अन्य यातायातको व्यवस्था, एक घर एक आयुर्वेदिक बिरुवा रोपन, सुत्केरीसँग उपमेर तथा गर्भवती पोषण कार्यक्रम, स्वास्थ्य बीमा कार्यक्रम, निशुल्क मोतीबिन्दु उपचारको व्यवस्था, एक विद्यालय एक नर्स जस्ता कार्यक्रमलाई नगरले स्वास्थ्य नीतिमा समेटी काम गर्दै आइरहेको छ। नमोबुद्ध नगरपालिकाले शिक्षालाई प्रमुख मेरुदण्डको रूपमा नीति अवलम्बन गरेको छ। 2076 सालमा नमोबुद्ध नगरपालिकालाई पूर्ण साक्षरता घोषणा गरिएको थियो। नगर प्रमुख टिपी शर्मा तिमल्सिनाले 6 जना बालबालिकाको शिक्षाका लागि अभिभावकत्व ग्रहण गर्नुभएको छ भने कोभिड-19को कारणले थलिएकी अर्चना धिताललाई उच्च शिक्षासम्म पठन पाठनको जिम्मा लिनुभएको छ। नमोबुद्ध नगरपालिकाभित्र 3वटा क्याम्पस, 40वटा सामुदायिक विद्यालय, 7वटा संस्थागत विद्यालय र 49वटा बाल विकास केन्द्र सञ्चालनमा छन्। शिक्षा ऐन अनुसार नगर प्रमुखको अध्यक्षतामा नगर शिक्षा समिति गठन गरी प्रविधि मैत्री शिक्षातर्फ यो नगर उन्मुख रहेको छ। नगरको शैक्षिक गतिविधिमा एकरूपता ल्याउने व्यवस्था मिलाउनका लागि नीतिगत रूपमा नै विभिन्न कार्यक्रमहरू नगरले सञ्चालनमा ल्याएको छ। एक विद्यालय एक फुलबारी, एक मावि एक करेसाबारी नारालाई अगाडि बढाएर व्यावहारिक शिक्षालाई नगरले विशेष प्राथमिकता दिँदै आएको छ। नमोबुद्ध नगरपालिकाले युवाहरूको सोच र क्षमतालाई पहिचान गरी समृद्ध नगरका लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। नगर स्तरीय खेलकुदको विकासका लागि बहुउद्देश्यीय कर्भट हलको डिपिआर सम्पन्न भई निर्माण कार्य सुरु भएको छ र एक ओडा एक खेल मैदान नीतिलाई अगाडि बढाउँदै प्रत्येक ओडामा खेल मैदान निर्माणको कार्य थालनी भएको छ। नगरले विकास, गतिशीलता र स्वास्थ्यका लागि खेलकुद भन्ने सोचका साथ मेयर कप फुटबल, उपमेयर कप भलिबल, कबड्डी तथा एथलेटिक्स खेलको वर्षेनी आयोजना गर्दै आइरहेको छ।
यसैगरी नगरपालिकाभित्र बालश्रम मुक्त नगर घोषणा गर्नका लागि बालबालिकासँग मेयर, बालबालिका सुरक्षा कार्यक्रम, बालविवाह मुक्त नगर जस्ता कार्यक्रमहरू नगरले सञ्चालन गरेको छ। नगरपालिकाले आदिवासी जनजाति, दलित, अपाङ्ग तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। नेपाल सरकारबाट उपलब्ध गराइने सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई अझै सहज र सरल बनाउन बैंकहरूको सहयोगमा पूर्ण अशक्त लाभग्राहीको घर घरमै भत्ता वितरण गर्ने व्यवस्था मिलाएको छ। ज्येष्ठ नागरिक भवन निर्माण गरेर ज्येष्ठ नागरिक मिलन केन्द्रको रूपमा भवनलाई प्रयोग गर्दै आइरहेको छ। एक ओडा एक ज्येष्ठ नागरिक मिलन चौतारी आदि कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। नमोबुद्ध नगरपालिकाको भवन अपाङ्ग मैत्री हुनका साथै अपाङ्ग हुनेहरूका लागि परिचय पत्र कार्ड घुम्ती शिविर सञ्चालन गरेर वितरण गर्दै आइरहेको छ। नगरपालिकाले प्रत्येक कार्यक्रममा महिला सहभागितालाई उच्च प्राथमिकतामा राख्ने गरेको छ। सामाजिक न्याय र समताका लागि सकारात्मक विभेदको नीतिलाई निरन्तरता दिँदै एकल महिला, द्वन्द्व पीडित महिला, बेरोजगार तथा अति पिछडिएका र विपन्न समुदायको लागि रोजगारमूलक तालिमको व्यवस्था गरी महिला सशक्तिकरणलाई महत्त्व दिएको छ। नगरपालिकाले दुई छोरी मात्र जन्माएर स्थायी परिवार नियोजन गर्ने दम्पतिलाई उचित सम्मान, नमोबुद्ध नगरको इच्छा, छोरी बुहारीलाई रोजगारी र उच्च शिक्षा भन्ने नारालाई सार्थक बनाउँदै किशोरीहरूलाई विभिन्न खाले हिंसाबाट बच्न आत्मरक्षा तालिमको पनि व्यवस्था गरेको छ। एकल महिला भवन, कोसेली घरको स्थापना र महिला सहकारी संस्थाहरू परिचालन गर्न विशेष कार्यक्रम नै नगरले सञ्चालन गरेको छ।
हामीले चाहिँ 2074 सालमा निर्वाचित भएर आइसकेपछि हाम्रो नमोबुद्ध नगरपालिकामा चाहिँ पूर्वाधारहरूदेखि लिएर कुनै पनि कुरा थिएन र विकास गर्ने क्रमहरूमा एकदमै पछि थियो र भर्खर भर्खर नमोबुद्ध नगरपालिका स्थापना भएको थियो र हामी आइसकेपछि निर्वाचित भएर आइसकेपछि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ पूर्वाधारको क्षेत्र हेऱ्यौँ। सबभन्दा पहिला नगरपालिका भवनहरू बनायौँ, वडा कार्यालयहरू बनायौँ र प्रत्येक गाउँ गाउँमा बस्ती बस्तीमा पुग्ने बाटोको ट्र्याकहरू बनायौँ, खानेपानीको कामहरू सुरु गऱ्यौँ र स्वास्थ्य कार्यालयहरू बनायौँ र अहिले वडा कार्यालयहरू पनि बनाइसकेका छौँ र सबभन्दा पहिला चाहिँ हामीले पूर्वाधारहरू सम्पन्न गऱ्यौँ र खानेपानीको योजनाहरू पनि बृहत अब दाप्चा खानेपानी भयो, त्यसपछि बृहत भकुन्डे खानेपानी अनि बृहत तेमालको यो कोसीको पानी ल्याएर खुवाउने कार्यक्रमहरू र त्यस्तै विभिन्न बोरिङहरू, डिप बोरिङहरू धेरै कामहरू गऱ्यौँ र अनि नगरपालिका चाहिँ अब सिस्टममा चल्नको लागि सफ्टवेयरको कामहरू गऱ्यौँ र अनि उपमेयरको जिम्मेवारीको कामहरू अब काम त अब हाम्रो सबै भौतिक निर्माणदेखि लिएर सबै कुराको हाम्रो जिम्मेवारी हुन्छ र बजेट छुटाउनेदेखि लिएर सबै कुराहरूको बजेट तर्जुमा गर्ने सबै जिम्मेवारी हुन्छ र विशेष गरेर चाहिँ हामीले उपमेयरको तर्फबाट हेर्ने विशेष जिम्मेवारी चाहिँ राजस्व परामर्श भयो। हामीले चाहिँ अब राजस्वहरू कसरी जम्मा गर्ने र नगरलाई कसरी चलाउने भन्नको लागि हामीले राजस्व परामर्श र अनि करहरू जम्मा गर्ने कामहरू, कसरी करहरू राम्रो आउने र करहरूलाई कसरी सङ्कलन गर्ने र जनताहरूलाई उद्योग व्यवसाय कसरी दर्ता गर्न लाउने, त्यसपछि नगरपालिकालाई कसरी समृद्धि बनाउने, उद्योग व्यवसायदेखि लिएर हरेक कुराको लागि स्थापना गर्ने, पसलहरू स्थापना गर्ने अनि हामीले चाहिँ अब जनताको घर दैलो गर्ने र कर कलेक्सन गर्ने र जनतालाई सेवा सुविधा दिने कामहरू पनि गरिरहेका छौँ। र अर्को चाहिँ अब राजस्व परामर्शको जिम्मेवारी, अर्को चाहिँ अनुगमनको कुरा। अब विभिन्न ठाउँमा बाटोहरू बनेको छ, खानेपानीहरू बनेको छ, भवनको पूर्वाधारहरू बनेको छ, त्यो अनुगमन गर्ने कुराहरू कामहरू गरिरहेका छौँ। र अर्को चाहिँ हामीले खानेपानीको कामहरू भयो, भवनहरू अनुगमन गर्ने कुरा भयो। अनि अर्को चाहिँ न्यायिक समिति। न्यायिक समिति त अब हाम्रो नमोबुद्ध नगरपालिकामा चाहिँ कस्तो छ भन्दाखेरि नमोबुद्ध नगरपालिकामा हामीले न्यायिक समिति हेरिरहनु पर्दाखेरि हामी कहाँ एउटा चाहिँ एकल महिलाको भवन छ। एकल महिलाको भवनमा चाहिँ हामीले सडकमा आएका दुःख पाएका महिलाहरू र घरबाट निकालेका महिलाहरूलाई चाहिँ पुनर्स्थापना गर्ने व्यवस्था गरेका छौँ। त्यहाँ बस्ने खाने व्यवस्था नगरपालिकाबाट नै हामीले बजेट छुट्याएर गरिरहेका छौँ भने अर्को चाहिँ सेफ हाउस छ अल्पकालीन, त्यो चाहिँ 15 दिनसम्मको लागि राख्ने, त्यो पनि यो भकुण्डे बेसीमा छ। र एउटा छन् माथि दाप्चामा 11 नम्बर वडामा पर्छ कप्रे ढुङ्गामा। र हामीले चाहिँ उनीहरूको अब कानुनी प्रावधान अनुसार हामीलाई राज्यले दिएको, संविधानले दिएको जिम्मेवारी अनुसार चाहिँ हाम्रो भागमा परेको विभिन्न शीर्षकमा अब फौजदारी मुद्दा हामीले हेर्नु हुँदैन। र त्यसपछि गएर अङ्गभङ्ग गरी कुटपिट गरेको घरेलु हिंसाको मुद्दाहरू भयो, रेप मुद्दाहरू भयो, त्यो चाहिँ हेर्दैनौँ। र अरू सास सिमानादेखि लिएर साधारण अब झै झगडाहरू अनि त्यसपछि महिलाहरूको पनि अब श्रीमान श्रीमतीको अब सामान्य झगडाहरू हेर्ने गरेका छौँ र अरू मानव चामलको कुराहरू पनि हेरेका छौँ। र थुप्रै अब हामीले चाहिँ अब पीडित महिलाहरूको लागि घरको आवासको व्यवस्था पनि गरेका छौँ। र हामीले चाहिँ उहाँहरूको लागि लैङ्गिक हिंसा सुरक्षा कोष पनि राखेका छौँ। हिंसामा परेको महिलाहरूको लागि उद्धार गर्न, मुद्दा लड्नको लागि भयो, सानोतिनो पसलहरू खोल्नको लागि भयो। र त्यसपछि हामीले उहाँहरूलाई आय आर्जन गर्न कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती के के गर्न मन लाग्छ उहाँहरूलाई चाहिँ हामीले 15,000सम्म दिने गरेका छौँ। नगरपालिकाको इन्कम स्रोतहरू, आर्थिक स्रोतहरूको कारणले गर्दा स्रोत अलिक कमी भएको कारणले गर्दाखेरि हामीले थोरै राखेका छौँ। र एकल महिला सुरक्षा कोषको पनि नीति बनाइसकेको छ। र एकल महिलाहरूलाई कसरी सुरक्षा दिने, उनीहरू चाहिँ अब गरिबीको रेखा मुनि परेको छ, असुरक्षित हुन्छ, श्रीमानले बितिसकेपछि सासु ससुराले सम्पत्ति दिँदैन, त्यसपछि अंशहरू नदिने, त्यसपछि अब के एकदम के अरे दुर्व्यवहारहरू गर्ने र त्यस कारणले गर्दाखेरि धेरै एकल महिलाहरू छन् घरबाट विस्थापित भएको अवस्था पनि छन्। र उहाँहरूको लागि पनि हामीले एकल महिला सुरक्षा कोष भनेर खडा गरेका छौँ र नीतिहरू गरिसकेका छौँ।
नमोबुद्ध नगरपालिकाले अर्थतन्त्रको पहिलो मेरुदण्डको रूपमा कृषिलाई लिएको छ। प्रत्येक ओडाको कृषिमा यान्त्रिकरण गर्ने नीतिलाई निरन्तरता दिँदै कृषि औजार बैंक स्थापना गरेर कृषकहरूलाई मकै छोडाउने मेसिन, भुसा काट्ने मेसिन, ट्र्याक्टर, धान काट्ने र झार्ने मेसिन, मकै पिट्ने मिल लगायतका औजारहरू वितरण गरेको छ। कृषकहरूलाई बिउ बिजनमा सहुलियत दिनका लागि नगरपालिकाले नमोबुद्ध सिड बैंक स्थापना गरी कृषि उपज वस्तु उत्पादनमा उल्लेखनीय प्रगति हासिल गरेको छ। नगरभित्रका कृषकहरूलाई अनुदानमा विभिन्न पशुपन्छीहरूको वितरण गर्दै दुध र मासुमा यो नगर आत्मनिर्भर हुन सफल भएको छ। साथै पशु तथा कृषि बीमा कार्यक्रमलाई नगरको सबै ओडामा लागू गरिएको छ। धान, मकै, गहुँ, कोदो, तोरी, फापर, भटमास, जौ आदि मुख्य अन्नबालीहरू हुन् भने तरकारी खेतीमा आलु, गोलभेडा, प्याज, लसुन, काउली, बन्दा, सिमी, केराउ आदि रहेका छन्। व्यावसायिक सुन्तला खेतीबाट यस नगरले आर्थिक रूपमा राम्रो फाइदा लिन सक्ने प्रचुर सम्भावना रहेको छ भने यस क्षेत्रमा जुनार, आँप, कटहर, केरा, ड्रागन फ्रुट, किवी, अङ्गुर, एभोकाडो, नासपाती लगायतका फलफुलहरू पाइन्छन्। भैँसी पालन, बाख्रा पालन, सुँगुर बुङ्गुर पालन, गाई पालन, माउरी पालन, कुखुरा पालन, रेस्टुरेन्ट, होमस्टे, उद्योग कल कारखाना, पर्यटन, सहकारी विकास र संस्कृतिको प्रवर्धन नै यहाँको मूल आर्थिक विकासको पाटो हो। नगरले परम्परागत र निर्वाहमुखी खेतीको विकल्पमा युवाहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न तरकारी खेती, पुष्प व्यवसाय, च्याउ खेती, नर्सरी लगायतका विषयहरूमा युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। एक ओडा एक पोखरी, प्लास्टिक पोखरी, स्थायी पोखरी, लिफ्टिङ सिँचाइ कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर कृषकहरूको आय स्रोत स्तरोन्नति गर्न नगर सफल भएको छ। नमोबुद्ध नगरपालिकाभित्र धेरै सामुदायिक वन जंगलहरू रहेका छन्। यहाँ विभिन्न प्रजातिका बोट बिरुवा, जडीबुटी तथा जंगली पशुपन्छीहरू पाइन्छन्। संस्थागत विकास तथा सुशासन कायम गर्नका लागि प्रशासनिक पक्ष बलियो हुनुपर्दछ। नमोबुद्ध नगरपालिकाका मेयर टिपी शर्मा तिमल सिन्हाले प्रशासनिक पक्षलाई निर्वाचित भएर आएको मितिदेखि नै सबल तरिकाले सञ्चालन गर्दै आउनुभएको छ। आधुनिक प्रविधिको प्रयोग गरी पालिकाको कार्यालय, वडा कार्यालयमा कार्यरत कर्मचारीहरूमा सीसी क्यामेरा मार्फत निगरानी गरी नगरवासीलाई सेवा प्रवाह गर्न कुनै कन्जुस्याइँ गरेको छैन।
प्रत्येक ओडामा वाइफाईको व्यवस्था, सीसी क्यामेरा जडान, सार्वजनिक स्थलमा निशुल्क वाइफाई जडान गरी डिजिटल नमोबुद्ध बनाउन प्रशासनिक रूपमा नगरले उपलब्धि हासिल गर्दै आइरहेको छ। गुनासो व्यवस्थापन प्रणाली, नमोबुद्ध apps, toll free number, hello Namobuddha र जनतासँग मेयर रेडियो कार्यक्रम आदि सञ्चालन गरी नीतिगत रूपमा नगरलाई जनमैत्री रूपमा स्थापित गर्न नगरपालिका अग्रसर छ।
नमोबुद्ध नगरपालिकाको यो धरा असाध्यै भाग्यमानी छ। भाग्यमानी यस अर्थमा कि यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक संस्कृति बोकेको नेपाली समाजको समग्र नेपाल देख्न सकिने नेपालीको दर्पण हो वास्तवमा नमोबुद्ध नगरपालिका। अरू कृषिको दृष्टिकोणले, व्यापारको दृष्टिकोणले, पर्यटनको दृष्टिकोणले काठमाडौँबाट असाध्यै नजिक भएको, राजधानीबाट नजिक भएको, अरू धेरै सम्भावना भएको सम्भावनाको क्षेत्रको रूपमा यो नगरपालिका परिचित छ। नमोबुद्ध नगरपालिका स्थापना भएको 8 वर्ष व्यतीत भइसक्दाखेरि यहाँ धेरै हदसम्म प्रशासनिक र सुशासनको क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन् भन्न पाउँदा हामीहरू खुसी छौँ। यो पछिल्लो दिनहरूमा पहिलो कुरा त प्रशासन सञ्चालन गर्ने जिम्मेवारी मैले सम्हालिरहँदा मैले अनुभव गरेको विषय के हो भने हामीसँग जनशक्तिको पर्याप्तता अहिलेसम्म हासिल भएको छ। काठमाडौँबाट नजिक भएको कारणले गर्दाखेरि, राजधानीबाट नजिक भएको कारणले पनि होला, जनशक्तिहरू यहाँ आउन चाहने, रुचाउने, असाध्यै जुझारु जनशक्ति हुने भएको कारणले गर्दाखेरि हामीलाई काम गर्न सहज पनि भएको छ। प्रशासनिक काम कारबाही यसरी सहज गरेका छौँ। करिब करिब 11वटा वडाहरूको प्रशासनिक भवन बनिसकेको छ। अब हुन त कुनै पनि राज्यको राज्य प्रणाली को झल्को चाहिँ त्यहाँ भएको भौतिक संरचनाहरूले दिन्छन्। त्यस कारणले गर्दाखेरि यहाँ बनेका भौतिक संरचनाहरू हाम्रो निर्माण गर्नका लागि, सेवा प्रवाह गर्नका लागि के हदसम्म सहज छन् र 11वटा वडाहरूको निर्माण कार्य जसरी सम्पन्न भएको छ त्यसले हाम्रो चाहिँ भौतिक संरचनाको निर्माणको पर्याप्तता देखाउँछ जस्तो लाग्छ। अहिले हामीले भुक्तानीको प्रक्रियाहरूलाई सबै वडाबाट अनलाइन बेस बनाएका छौँ। त्यसपछि गएर चाहिँ अरू भुक्तानीका प्रक्रियाहरू नागरिकहरूलाई सहज दिनका लागि सजिलो पारेका छौँ। टोकन प्रणाली लागू गरेका छौँ। नमोबुद्ध नगरपालिकामा आउनुहुने सबै सेवाग्राहीहरूलाई हामीले निःशुल्क चिया खुवाउने प्रबन्ध गरेका छौँ। फ्री वाइफाई जोनको रूपमा नमोबुद्ध नगरपालिकाको यो क्षेत्रलाई हामीले अगाडि बढाएका छौँ र यहाँ आउने सेवाग्राहीहरूलाई हामीले चाहिँ इन्टरनेट सेवा निःशुल्क प्रदान गर्ने काम गरेका छौँ। नमोबुद्ध नगरपालिकामा आउनुहुने सेवाग्राही कोही महिला हुनुहुन्छ र उहाँहरू चाहिँ मासिक धर्म भएको समयमा, पिरियडको समयमा हुनुहुन्छ यदि भने उहाँहरूलाई हामीले निःशुल्क सेनिटरी प्याड उपलब्ध गराउने गरेको प्रबन्ध मिलाएका छौँ। हाम्रा भवन आफैमा चाहिँ अपाङ्ग मैत्री, लैङ्गिक मैत्री भवनको रूपमा यसलाई अगाडि बढाइएको छ। त्यस कारणले पनि हामीले सेवा दिने कामलाई धेरै हदसम्म सहज पारेका छौँ। नागरिकहरूको सेवा प्रवाहलाई चाहिँ नागरिकहरूले माग गरे बमोजिम, उहाँहरूले माग गरेको ढाँचा बमोजिम हामीले सेवा प्रवाह गर्ने काम गरेका पनि छौँ। भुक्तानीका अरू प्रक्रियाहरू, अरू सिफारिसहरूलाई सहजीकरण गर्ने काम गरेका छौँ। न्याय सम्पादन गर्ने क्रममा न्यायिक सहजकर्ता आइसके पश्चात हामीलाई धेरै हदसम्म सजिलो पनि भएको छ र सेवाग्राहीहरूलाई सहज र छिटो छरितो हाम्रो चाहिँ न्याय निरूपण गर्ने काम अगाडि बढ्ने काम पनि भएको छ। यो हदसम्म चाहिँ जुन प्रगतिहरू भएका छन्। भौतिक पूर्वाधारको क्षेत्रमा सवारी साधनहरू पर्याप्त ढङ्गले हामीले व्यवस्था गर्न सकेका छौँ, जनशक्तिको प्रबन्ध गरेका छौँ। यस अर्थमा सेवा प्रवाहको सप्लाई साइड जुन तरिकाले तयार भएको छ, वितरणको साइड तयार भएको छ, यो चाहिँ धेरै हदसम्म अब्बल बन्न सफल भएको छ भन्ने कुरा लाग्छ। तर पनि गर्न धेरै कामहरू बाँकी छन्, यो पर्याप्त भएको छैन, अझ धेरै गर्न बाँकी छ। तर पनि यो अहिले जुन तरिकाले हामीले अगाडि बढाएका छौँ यसले केही न केही मात्रामा विकासको आधारशिला तयार गर्नका लागि केही जग चाहिँ तयार गरेको छ र यसले भोलिको दिनहरूमा नमोबुद्ध नगरपालिकाको भोलिका दिनहरूमा तयार गर्ने क्रममा हामीले गएर हेऱ्यौँ भने अहिले सबै वडा कार्यालय तयार भएका छन्, तर कतिपय वडाहरू असाध्यै ठुला छन्। जस्तो हिजो चाहिँ साबिकमा 8वटा गाविस जोडिएर नमोबुद्ध नगरपालिका बनेको छ। त्यसरी जस्तो वार्ड नम्बर 5 असाध्यै ठुलो छ, वार्ड नम्बर 11 को भूगोल असाध्यै ठुलो क्षेत्रमा फैलिएको छ, वार्ड नम्बर 2 त्यसै गरी ठुलो क्षेत्रमा फैलिएको छ। यी वडाहरूमा फेरि पनि हामीले सेवा कार्य विस्तार गर्नुपर्ने अवस्था छ। सेवा कार्यालयहरू स्थापना गर्दै विस्तार गर्दै अगाडि जानेछ। स्वास्थ्यको क्षेत्रमा हाम्रा सबै संरचनाहरूको निर्माण भइसकेको छ र सबै स्वास्थ्य चौकीहरू तयार भइसकेका छन्। तयार भएका स्वास्थ्य चौकीहरूलाई स्तरोन्नति गर्न बाँकी छ। जनशक्ति हामीले पर्याप्त ढङ्गले अगाडि बढाएर पुरा गर्ने काम गरेका छौँ। त्यस कारणले हामी प्रशासनिक ढङ्गले अब्बल रहन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ अगाडि आएको छ र यो हाम्रो प्रशासनिक ढङ्गले हामी अगाडि बढेको कुरा चाहिँ हामीले भन्ने भन्दा पनि राज्यले तयार गरेका मापदण्डहरूको आधारमा यसले केही हदसम्म पुष्टि पनि गरेको छ। जस्तो प्राकृतिक स्रोत तथा वित्त आयोगले नमोबुद्ध नगरपालिकाको मूल्याङ्कन गर्दा काभ्रे पलाञ्चोकभित्रका नगरपालिकामा पहिलो नगरपालिका हो भन्ने कुरा उसले मूल्याङ्कन गरिदिएको छ। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ स्वमूल्याङ्कन गर्ने क्रममा हामीले सुशासनको क्षेत्रमा राम्रो काम गरेका छौँ भन्न पाउँछौँ।
र यही काम गर्ने क्रममा चाहिँ जस्तो अगाडि हामीले कोभिड-19 को व्यवस्थापन गर्ने क्रममा नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको संयुक्त सहकार्यमा कोभिड-19 व्यवस्थापनका लागि आइसोलेसन केन्द्र स्थापना गर्ने काम गरियो। त्यसमा धेरै नागरिकले सेवा प्राप्त गर्नुभयो। कोभिड-19 भएको नागरिकहरूलाई हामीले निःशुल्क चाहिँ एम्बुलेन्समा उहाँलाई परिवहनको प्रबन्ध नगरपालिकाले गर्यो। अहिले पनि सुत्केरी महिलाहरूको हकमा हाम्रो एम्बुलेन्स निःशुल्क परिवहन गर्ने काम गरिरहेका पनि छ, अरू काम गरिरहेका छौँ। सामाजिक सेवा र सामाजिक सेवाको चाहिँ प्रवाह गर्ने कुरामा, सामाजिक सुरक्षा भत्ता लगायतको विषयको प्रवाह गर्ने कुरामा केही हदसम्म सहजीकरण गर्ने काम पनि भइरहेको छ। त्यो अर्थमा गर्दा हेर्दाखेरि चाहिँ सामाजिकीकरण गर्ने प्रक्रिया, लैङ्गिकताको विषयको प्रक्रिया, सुशासनका विषयका प्रक्रियाहरू अथवा चाहिँ राज्यको चाहिँ व्यवस्थापन गर्ने क्रममा स्थापना भएका जति पनि नवीनतम प्रशासनिक अवधारणाहरू छन् ती अवधारणा अनुरूप सेवा दिने प्रक्रियाहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। यस अर्थमा भोलिको दिनमा नमोबुद्धको भविष्य असाध्यै सुन्दर छ।
कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरी उत्कृष्ट काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने नीति अवलम्बन गरिएको छ। यसैगरी राजस्व सङ्कलनमा पनि नमोबुद्ध नगरपालिकाले अनलाइन मार्फत बुझाउन सकिने र आर्थिक कारोबारमा IPS प्रणाली सुरु गरेको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनका लागि नगरले आफ्नै नगर प्रहरी राखेको छ भने नगरपालिकामा रहेका 3वटा प्रहरी चौकीबाट नगरवासीलाई सुरक्षा दिँदै आएको छ। यसैगरी 26 नम्बर बायनी अड्डा भगुण्डेबेसी पनि यसै नगरपालिकामा अवस्थित रहेको छ। नगरको अधिकार, स्रोत साधन, उत्तरदायित्व, पारदर्शिता र जवाफदेहिता सहितको स्थानीय सरकारको रूपमा स्थापित नमोबुद्ध नगरपालिका आर्थिक समृद्धितर्फ लम्किरहेको छ। स्थानीय स्तरमा लोकतन्त्रको अभ्यासलाई सफल बनाउन निर्वाचित जनप्रतिनिधिहरू निरन्तर लागिरहेका छन्। न्यायिक, समतामूलक र सुन्दर नमोबुद्ध निर्माणमा हामी सबै एक भएर लागौँ।